सन् 2007मा जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल आईपीसीसीले आफ्नो चौथो मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्यो। सो मूल्याङ्कन प्रतिवेदनमा हिमालयका हिम नदीहरू घट्दो र पातलो हुनु मुख्यतः विश्वव्यापी तापमानलाई औल्याइएको थियो, जुन मानवद्वारा सञ्चालित हरितगृह ग्यासको उत्सर्जनको कारणले हुन्छ। सन् 2014को आईपीसीसीको पाँचौं मूल्याङ्कन प्रतिवेदनले हिमालयमा विश्वव्यापी रूपमा सबैभन्दा छिटो हिमपातको दर बढेको औल्यायो, जसले गर्दा हिमपातका तालहरूको आकार र संख्यामा वृद्धि भएको छ। खुम्बुको थामे गाउँभन्दा माथि नयाँ हिमनदी तालहरू छन्। तीमध्ये 5वटा हिमताल 4760 मिटर उचाइमा छन्। साउन 32मा फुटेको थामेको हिमताल त्यही नयाँ ताल मध्येको एक हो। ती हिमताल फुटेर ल्याएको बाढीले ढुङ्गा र बरफ सहितका भग्नावशेषहरू 960 मिटर तल रहेको थामे गाउँमासम्म पुगेको थियो। सो बाढीले 20वटा घर, एक विद्यालय र 650 किलोवाटको जलविद्युत केन्द्रमा क्षति पुर्यायो। घटनामा 135 जना विस्थापित भए। आईपीसीसीले 21औं शताब्दीमा लगभग सबै क्षेत्रमा हिउँको आवरण, हिम नदी र चिसो जमिन घट्ने क्रममा रहेको औल्याएको छ। यी परिवर्तनहरूले भूस्खलन, बाढी र पहिरोका घटनाहरू निम्त्याउने सम्भावना बढेको छ। यसकारण नेपालको हिमालयमा हिमनदी तालको बाढी अर्थात् जीएलओएफ नियमित घटना हो र हालसालै 26वटा यस्ता घटनाहरू अभिलेख गरिएको छ। थामे सन् 1985मा नै प्रभावित भएको थियो, जब डिग सोहिम ताल 4 अगस्त 1985मा विस्फोट भएको थियो। थामेमा जस्तै नेपालमा 3800 भन्दा बढी हिमनदीहरू छन्। विभिन्न अध्ययनले नेपालमा झण्डै 2500 हिमनदी तालहरू पहिचान गरेको छ, जसमध्ये 330वटा तालहरू निरन्तर विस्तार हुँदैछन्। सन् 2020मा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्र संघ विकास कार्यक्रम युएनडीपीले हिमालय क्षेत्रका हिमनदी तालको अध्ययन गर्दा 47वटा हिमनदी तालहरू सम्भावित खतराको रूपमा पहिचान गरेको थियो, जसमध्ये 21वटा नेपालमा अवस्थित छन्। यस्तो अवस्थामा हिमनदी विस्फोट जस्ता जलवायुजन्य जोखिम विगतको वर्षमा भन्दा क्रमशः बढ्दै गएको छ। त्यसबाट बच्न नेपालमा विगतमा जलवायु अनुकूलनका कार्यक्रम लागू भयो। त्यसमा केही हदसम्म सफल भए पनि जोखिमबाट मुक्त पाउन नसकेको बताउँछन् हानी नोक्सानी कोषको अन्तर्राष्ट्रिय समितिका वैकल्पिक बोर्ड सदस्य डाक्टर महेश्वर ढकाल।
जलवायुजन्य जोखिमहरूका स्वरूपहरू, आयामहरू विगत वर्षहरूमा भन्दा क्रमशः बढ्दै गएको अवस्था छ। यसबाट नेपाल र नेपाली जनताहरू विश्वमा सबैभन्दा बढी पीडित अथवा जोखिममा परेको रियालिटी छ। अब यसबाट बच्नको लागि हामीले विगतदेखि जलवायु अनुकूलनका कार्यक्रमहरू लागू गर्दै आयौँ र एक हदसम्म सफल पनि भयौँ। हामीले जलवायु अनुकूलनको लागि गरेका प्रयासहरूका बावजुद पनि हामी एकदमै जोखिममा परेका छौँ र त्यो जोखिमबाट मुक्त हुनको लागि अन्तर्राष्ट्रिय समुदायहरू, खास गरी विकसित राष्ट्रहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ, किनभने जलवायु परिवर्तन हुनमा उनीहरू जिम्मेवार छन्।
नेपाल जस्ता मुलुक विश्वव्यापी तापमान वृद्धिमा नगण्य भूमिका भए पनि भौगोलिक रूपमा जलवायुजन्य जोखिमको असर भोग्न बाध्य छन्। यिनै समस्याहरूको समाधान गर्न विगत 3 दशकदेखि जलवायुजन्य जोखिमका कारक मुलुकहरूले त्यसको जिम्मेवारी लिनुपर्ने र छुट्टै कोषको स्थापना गर्न लबिङ गरिरहेका थिए। अन्ततः गत मङ्सिर 14देखि 26सम्म जलवायु परिवर्तन सम्मेलनको 28औं संस्करण कोप 28मा जलवायु हानी नोक्सानी कोष स्थापना र सञ्चालन गर्ने निर्णय अनुमोदन भयो, जस अनुसार हानी नोक्सानी कोषको बोर्ड गठन भएको छ। सो कोषमा हालसम्म 668 मिलियन अमेरिकी डलर जम्मा भएको छ। बोर्डको 2वटा बैठक सम्पन्न भइसकेको छ। यसको सचिवालय विश्व बैंकको हेडक्वार्टरमा छ भने बोर्डको नेतृत्व फिलिपिन्सले गरेको छ। बोर्डमा निर्देशकहरू छिट्टै नियुक्त गरिनेछ। क्षतिपूर्ति रकम दिने मुलुक र विश्व बैंक बीच सम्झौता तथा बोर्ड र विश्व बैंक बीच पनि सम्झौता गरिनेछ। सम्झौताको अन्तिम मस्यौदा तयार भइसकेको र तेस्रो बैठकमा त्यसको अन्तिम रूप दिने तयारी भएको छ। हानी तथा नोक्सानी कोषलाई जोखिममा भएका र जोखिम हुन सक्ने देशलाई बिना झन्झट आगामी वर्षको मध्यसम्म रकम उपलब्ध गराउने गरी काम सुरु भएको बोर्डका वैकल्पिक सदस्य डाक्टर ढकालले बताए।
हानी तथा नोक्सानी जम्मा भएको पैसालाई जोखिममा रहेका अथवा जोखिममा हुन सक्ने राष्ट्रहरूमा कसरी चाहिँ पैसालाई हामीले वितरण गर्ने र त्यो वितरण गर्दाखेरि विगतमा अरू कोषहरूले अपनाएको लामो तरिका एकदमै प्रक्रियामुखी र लामो समय पनि लाग्ने, त्यो भन्दा यो कोष चाहिँ अलि अलग हुनुपर्छ। यसमा दिइने पैसा एकदमै छिटो दिनुपर्ने हुन्छ, मिनिमम कागजपत्रहरू हुनुपर्छ र पीडितहरूले एकदमै धेरै र एकदमै छिटो राहत पाउने दिशामा हामी जानुपर्छ भनेर हामीले बहस र छलफल गरेका छौँ। आउने वर्षको मध्यतिर हामीले यो कोषलाई कार्यान्वयनमा ल्याउने गरी हामी लागेका छौँ।
नेपालको हकमा भने हानी नोक्सानी कोषलाई प्रभावकारी रूपमा उपयोग गर्न कार्यदल गठन भएको छ। सो कार्यदल जलवायु परिवर्तन महाशाखा प्रमुखको नेतृत्वमा सञ्चालित छ। नेपालमा कोष कसरी ल्याउने र कुन संयन्त्र प्रयोग गरी प्रभावित क्षेत्रसम्म पुर्याउन राय सुझाव दिन कार्यदल गठन भएको बताउँछन् जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका उपसचिव राजु सापकोटा।
मुख्य सचिवज्यूकै अध्यक्षतामा एउटा मिटिङ भएको थियो सचिवज्यूहरूको। त्यसपछि वन मन्त्रालयले एउटा मोडालिटी चाहिँ त्यसको लागि संरचनागत अथवा चाहिँ अरू समन्वयात्मक कस्तो किसिमको आवश्यकता पर्छ सुझाव पेश गर्ने भनेर निर्देशन प्राप्त भएपछि त्यसै अनुसार हामीले एउटा कार्यदल बनाएर काम अघि बढिरहेको छ। र विपदमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन्, स्थानीय तहदेखि लिएर एनडिआरआरएमए होइन लगायतका विभिन्न सङ्घ संस्थाहरू सरकारी निकायले काम गरेका छन्। अब कोषबाट आउने पैसा चाहिँ हामी यहाँ कहाँ ल्याउँछौँ, कुन मेकानिजममा एक्सेस गर्छौँ र त्यसलाई कसरी तहसम्म पुर्याउने भन्ने बारेमा चाहिँ अहिले हामी अध्ययन विश्लेषणकै क्रममा छौँ।
जलवायुजन्य जोखिम र सम्भावित जोखिम रोकथामका लागि गरिने कामका लागि कोषको उपयोग हुन आवश्यक छ। अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने रकमलाई सदुपयोग गरी जलवायुजन्य विपद न्यूनीकरण गर्न सरकारले प्रभावकारी काम गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।